जलको पूजा गर्ने चलन माझी समुदायमा परम्परागत रूपमा चलिआएको छ। हरेक पटक डुङ्गामा पस्नु अगाडि या माछा मार्ने जाल लिएर जलाशयमा पस्नु अगाडि यस समुदायमा जलदेवताको सम्झना गर्ने चलन छ। यसै चलनको एउटा संस्थागत अभ्यास र उच्चतम विश्वासको प्रतीकका रूपमा लदी पूजालाई लिइन्छ। खोला किनारमा माछा मार्ने, कृषि र पशुपालन व्यवसाय पनि अपनाउने माझी समुदायले प्राकृतिक विपद नआओस् भनेर हिउँदको अन्ततिर लदीपुजा गर्दछन्। लदीपुजा पनि शिवरात्रिसँग जोडिएर आउँछ। शिवरात्रि सकिएपछि लदीपुजा गर्ने चलन रहेको पाइन्छ। कतिपय माझी समुदायमा शिवरात्रिको दिन पनि लदीपुजा गर्ने चलन रहेको छ। यद्यपि सामान्यतया लदीपुजा फाल्गुन महिनाको साइलो मङ्गलबार अर्थात् फाल्गुनको तेस्रो मङ्गलबार लदीपुजा गर्ने गरिन्छ। माझी समुदायको सबैभन्दा ठुलो पर्वको रूपमा पनि लदी पूजालाई लिइन्छ। जनजाति समुदायको रूपमा रहेको माझीहरूको जीवनको नदीजन्य उत्पादनसँग जोडिएको छ। उनीहरूको परम्परागत पेसा माछा मार्ने रहँदै आएको छ। त्यसैले उनीहरू देवको रूपमा नदीको प्रार्थना गर्दछन् र 33 कोटी देवी देवताहरू भाकेर नदी किनारमा नै यस दिन पूजा गरिन्छ। यसरी पूजा गर्दा कृषि औजार, माछा मार्ने जाल, नदी खियाउने औजार लगायत सबै राखेर पूजा गरेर बलि पनि चढाउने गरिन्छ। नदी किनारको असुरक्षित बसोबाससँगै नदीमा माछा मार्ने व्यवसाय नै मुख्य पेसा भएकाले उनीहरूले आफ्नो र आफ्नो समुदायको सुरक्षाको कामना गर्दछन्। सो समुदायले आफ्नो संस्कृति र रीतिरिवाजको जगेर्ना गर्ने मूल उद्देश्यका साथ यो पर्वको सामूहिक आयोजना गरिएको पनि माझी उत्थान सङ्घले जनाएको पाइन्छ।